एकदम
ओके, कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो अगाडि आइज भन्नु।
एकदमै राम्रो फिल्म थियो। फिल्म एकदमै राम्रो थियो, रमाइलो थियो, मजा आयो हेरेर। एकदम यस्तै फिल्महरूको खोजी नेपाली चलचित्रमा हुनुपर्छ। एकदम राम्रो चलचित्र थियो।
अहिलेको युवा पुस्तालाई अहिलेको झन् लभ स्टोरी होइन, कतिको छोयो तपाईँलाई?
ल हजुर, एकदमै एकदमै याद आउने खालको फिल्म थियो। यसमा राम्रो राम्रो सन्देश थिए, सन्देश।
तपाईँको चाहिँ छै छैन लभ?
हजुर, मेरो लभ छैन।
आजबाट भ्यालेन्टाइन डे सुरु भयो,
आजबाट त्यही भ्यालेन्टाइन डे सुरु भयो, तर छैन लभ चाहिँ।
यसपालि चाहिँ के होस् तपाईँको? ओके, तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्मको?
सबै मन पर्यो मेरो, यति नै।
उहाँहरूको अब डेब्यू चलचित्र होइन, उहाँहरूको
हजुर हजुर, दुइटै मन पर्यो, दुवैजना मन पर्यो।
अभिनय कस्तो लाग्यो उहाँहरूको?
यति एकदमै राम्रो थियो।
फिल्मको कुन पार्ट बढी मन पर्यो तपाईँलाई?
मलाई यति नै भन्नु पाइन्छ।
ट्रेजेडी हेरिराख्दा रुन मलाई मन लागेन तपाईँलाई? ट्रेजेडी हेरिराख्दा रुन मलाई मन लागेन?
रुन मन लागेको थियो।
राम्रो लाग्यो।
एकदमै राम्रो एन्डिङ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, मन छुने।
उहाँहरूको अभिनय कस्तो लाग्यो? नयाँ डेब्यू, अब उहाँहरूको अभिनय कस्तो लाग्यो?
अभिनय एकदम दामी छ होइन।
जोडी कस्तो छ त?
जोडी अब मनदेखि हुनुपर्छ कि होइन।
एक्टिङ जस राम्रो छ, म हामी
जोडी कस्तो छ फिल्मको?
बबाल।
बवाल। ओके, त्यही हो त। अनि अघि
कस्तो साह्रो
त्यही त
फोटो खिच्ने।
के कुरा मन पर्यो फिल्मको? कुन पार्ट कस्तो के को तपाईँको?
ओभरअल सबै लभ स्टोरी हो होइन, नयाँ किसिमको छ होइन, जस ओभरअलमा सबै राम्रो छ, एक्टिङदेखि लिएर होइन।
म फोटो खिच्ने होला।
अब जस नयाँ कलाकार हुन्छ नि त, नयाँ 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 स्टोरी भएर जस राम्रो लाग्यो।
लभ स्टोरीमा अलिकति नयाँ ट्रेन्ड छ, नयाँ स्टोरी छ भन्ने कुरा छ। उहाँहरूको डिरेक्टर दिनेश राउतले लभ स्टोरी फिल्म बनाउँदै आउनुभएको थियो, यसमा अघिल्ला चलचित्रभन्दा केही फरक पाउनुभयो?
हजुर, भर्खरै देखेको थियो।
पहिला हेर्नुभएको फिल्म?
सरी, तर पहिला चाहिँ हेरेको छैन, फर्स्ट टाइम हेरेको हो दिनेश सरको चाहिँ।
हजुरको डेब्युट हो फर्स्ट?
अनि उहाँहरूको चाहिँ जस राम्रो छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, म त इन्जोय गरेँ धेरै नै।
हामी जस मुभी हेर्ने फ्रिक हो क्या, अनि नेपाली फिल्मलाई झन् सपोर्ट गर्छौँ हामीले होइन, त्यही भएर हेर्न आज बिहान बिहान आइदिएको भनौँ न।
एकदमै मुभी हेरिरहन्छ हामी सबै। एउटा फोटो खिच्ने।
ल हुन्छ।
तपाईँहरू अनि जोडी
हामी म्यारिड हो, हाम्रो पनि लभ स्टोरी हो।
हामी असम्भव।
कतिको पर्दामा देख्नुभएको छ आफूलाई?
देखेछ, जे होस् राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्मको?
सबै राम्रो लाग्यो, एभ्री पार्ट सबै राम्रो थियो।
के सम्झिनु भयो आफ्नो, के सम्झिनु भयो भएन फिल्म हेर्दा?
केही थिएन कि
केही छैन। ओके, उहाँहरूको अभिनय कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो राम्रो थियो।
नयाँ भर्खरै आउनुभएको छ होइन, जोडी कस्तो छ उहाँहरूको?
एकदम राम्रो, पर्फेक्ट।
कुमारी चाहिँ भन्ने बित्तिकै तपाईँलाई के फिल भयो फिल्ममा चाहिँ? के सोचेर आउनु भएको थियो, के पाउनु फिल्ममा?
कुमारी के सोचेर भन्नु?
होइन कि फिल्म यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने सोच्नु भयो होला नि त अलिकति हेर्नुभन्दा अगाडि। आज कस्तो पाउनुभयो स्टोरी केही?
कुमारी भन्ने बित्तिकै त्यो कुमारी जुन हाम्रो त्यो देवता मान्छन् त्यहीपट्टि नै समथिङ समथिङ त्यस्तै सोचेको थिएँ, त्यस्तै।
त्यो त अलिकति गर्ल्स ओरिएन्टेड पनि रहेको छ, फेमिनिजम होइन अलिकति कुरा उठाइएको छ। तपाईँलाई चाहिँ कतिको चाहिँ प्राउड फिल भयो कुराले चाहिँ धन्न उठाएको छ है कुरा, हाम्रो लेडिजहरूको कुरा उठाएको छ भन्ने चाहिँ फिल भयो कि भएन?
त्यो चाहिँ भयो।
के भन्न चाहनुहुन्छ अडियन्सलाई कुमारीको बारेमा?
एकदम राम्रो छ, सबैजना हेर्न आउनु, त्यही हो।
कस्तो लाग्यो तपाईँलाई?
फिल्म राम्रो थियो होइन, त्यो एक्टिङ थियो। म कुमारीमा खास लभ स्टोरी होला सोचिरहेको थिएँ, मतलब सामान्य, तर राम्रो थियो। पास्टहरू फ्युचरहरूको डटर म्याटर लिएर होइन, अनि अभिनय नि राम्रो थियो। मलाई लास्ट मन पऱ्यो, मन छ त्यहाँदेखि।
ओके, अब कुमारी हिजोबाट प्रदर्शनमा आएको छ होइन, अब डेब्यू फिल्म तपाईँको डेब्यू नै हो फिल्मको, कस्तो पाउनु भएको छ हलमा हिँडिरहँदाखेरि प्रतिक्रिया?
हो। प्रतिक्रिया कस्तो लाग्यो भन्नुभयो कि फिल्म कस्तो लाग्यो?
प्रतिक्रिया फिल्म त तपाईँ आफै हिरो
फिल्मको प्रतिक्रिया?
ए प्रतिक्रियाहरू अहिलेसम्म त मोस्टली पोजिटिभ छ एकदमै।
भइहाल्नु भयो।
फिल्मप्रति लिएर स्टोरीप्रति लिएर कतिले ए हामीले त यो एक्सपेक्टै गरेको थिएन, यो त अर्कै रहेछ, यो त यहाँ लभ मात्रै रहेन रहेछ भन्ने खालको रेस्पोन्सेसहरू पनि पायो। त्यहाँदेखि लिएर यो त युथ टार्गेटेड फिल्म मात्रै होइन रहेछ भन्ने रेस्पोन्सेस पनि पायो। अनि एकदमै खुसी लागिरहेछ, हाम्रो डेब्यू एज अ डेब्यू आर्टिस्टको हामीले यसो प्रशंसा पनि खायो होइन, राम्रो अभिनय छ यता, धेरै खुसी लाग्यो, भेरी ग्रेटफुल अबाउट it, त्यही नै हो।
ओके, तपाईँको त अब भनौँ न म्युजिक भिडियोबाट चर्चा अलरेडी पाइसक्नु भएको होइन, फिल्मबाट यस्तै ठुलो पर्दामा देख्दा दर्शकहरूले के भन्नुभयो, कस्तो पाउनुभयो?
हजुर,
मलाई चाहिँ धेरैजनाले चाहिँ एक्सपेक्ट गरेको भन्दा पनि राम्रो रहेछ, हाई एक्सपेक्टेसन्स रहेछ भनेर भन्नुभयो। सो त्यो सुन्दा चाहिँ एकदमै रमाइलो, खुसी लाग्दो रहेछ मन नै होइन, किनकि अब आफूले आफ्नो 100% दिए पनि अब अडियन्सहरूले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ भनेर एकदमै डर थियो नि त। अनि त्यसपछि अब राम्रो रेस्पोन्स पोजिटिभ आउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
तपाईँलाई म्युजिक भिडियोमा खेलेको दर्शकहरूले चिन्नु भएको रहेछ कि रहेनछ कि त्यस्तो मुभीमा अहिले चाहिँ
मुभीमा कतिजना चिन्नुहुन्छ, कतिजनाले ए भन्नुहुन्छ।
के जस्तो भनौँ न, अब के भन्छ डेब्यु फिल्म होइन, अब डर पनि थियो।
हजुर।
तपाईँहरूले पहिला अन्तर्वार्ता पनि दिनुभएको थिएन, धेरै दर्शकहरूले अब तपाईँलाई देख्नु त देख्नु भएको थियो कन्सर्टहरूमा यताउता जाँदा, तर अन्तर्वार्ताहरू आएको थिएन, तपाईँहरूको बारेमा सुन्न पनि पाउनु भएको थिएन के कस्तो, त्यसले कतिको प्रभाव पारे जस्तो लाग्छ तपाईँहरूलाई?
हामी अडियन्ससँग अब यसरी फिजिकली कनेक्ट नभए पनि I think हामी अनलाइन मिडियमबाट चाहिँ हामी कनेक्टेड थियौँ, त्यही भएर हाम्रो गिभ एन्ड टेक भइरहेको थियो जस्तो लाग्यो अडियन्सहरूसँग।
लाइभ कनेक्ट भइरहेको छ हामी त।
लाइभ नै कनेक्ट भइरहेको थियो। अहिले पनि सायद रोयलले यहाँ लाइभ गरिरहनु भएको छ अनि हामी कनेक्टै भइरहेको छौँ, त्यही भएर हामीलाई त्यस्तो केही अचम्म केही नयाँ कुरा चाहिँ जस्तो लागेन।
लागेन। जस्तो भनौँ न, अब फिल्ममा लभ स्टोरी छ, फिल्म चल्नुभन्दा अगाडि पनि लभ छ भनेर कता कता हल्ला पनि आएका थिए, कता कता न्युज पनि देखिरहेको थिएँ मैले होइन, के हो वास्तविकता चाहिँ के हो?
एन्सर गर्नुहोस् अभिषेकजी।
गर्नुहोस् न तपाईँ।
होइन हजुर गर्नुहोस्।
होइन तपाईँ गर्नुहोस् न।
त्यस्तो त केही पनि होइन, हामी we are very good friends होइन।
त्यही त। ए
अब यत्रो महिनासँगै काम गर्दाखेरि एउटा बन्ड होइन, हाम्रो एकदमै राम्रो फ्रेन्डसिप एउटा भएको छ अनि सधैँ भइराखोस्
I think on screen र अफ स्क्रिन केमिस्ट्री देखेर पनि मान्छेहरूले सायद अलि हल्ला फैलिरह होला, अनि त्यो भयो भने चाहिँ हामीले राम्रो काम गराएर रहेछ भनेर बुझ्नु पऱ्यो।
भन्ने कुरा।
तपाईँको जोडीलाई पनि दर्शकहरूले भनौँ न जब फिल्मको ट्रेलर टिजरहरू आयो त्यसपछि नै एकदमै रुचाउनु भएको छ होइन, जोडीलाई पनि
हजुर हजुर।
हजुर हजुर,
कस्तो रेस्पोन्स आउँछ त्यति बेला चाहिँ?
राम्रो रेस्पोन्स आइरहेछ, जोडी पनि मन पराइदिनु भएको छ। मलाई पनि अब यसो बसेर आफै हेर्दा पनि ओहो यो त सुहायो भन्ने भइरहेको थियो।
कस्तो लाग्छ आफ्नै जोडी हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
क्युट रहेछ है, क्युट देखिरहेछ भइरहेछ।
क्युट देखिरहेको हो।
जस्तो अब आजबाट भ्यालेन्टाइन डे होइन, आज रोज डे, के छ कसैको रोज आयो कि आएन, कसैलाई दिनुभयो कि भएन?
अब हामी हल भिजिटमा अडियन्सलाई चाहिँ सायद रोज दिने कि भनेर सोचिरहेको हो म चाहिँ, त्यही नै हो।
त्यही नै हो, त्यही नै हो। अब
अहिलेसम्म रोज कसैले तपाईँलाई दिनुभएको छ कि छैन लाइफमा?
दिनुभएको छ नि।
कन्सर्टमै दिएको थिएन होला।
ए अँ, मैले कन्सर्टमा, पोखरामा कन्सर्टमा पनि पाएको थिएँ एउटा रोज, त्यो अहिले पनि छ मसँग, त्यो सधैँ राखिरहेको छु। अब
आफ्नो मनपर्ने मान्छेले
आफ्नो मन पनि मेरो साथीभाइहरूले दिइहाल्छ नि।
तपाईँले दिनुभएको छ कसैलाई?
मैले पनि दिएको छु
मन परेर या साथीको लागि मात्र?
दुइटै।
कसैलाई मन पराउनु हुन्थ्यो? अहिले के छ त त्यसो भए सिङ्गल या डबल?
डबल
अहिले त म के छु, सिङ्गल।
सिङ्गल हो।
हजुर।
तपाईँ चाहिँ
म नि सिङ्गल
ढाँट्नु पर्ने, ढाँट्छन् है धेरै जसो कलाकारहरूले चाहिँ सिङ्गल
हो र? ढाँट्छन् पनि?
ढाँट्नु पर्ने त कुरा छैन।
ए ढाँट्छन् पो?
धेरैले ढाँट्नु पर्ने हुन्छ,
ओहो
मिडियाकोहरू धेरैले ढाँट्नु पनि हुन्छ।
एट